प्रश्न 1 मा रहेको छ, सक्षमता भनेको के हो? अप्सन क ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण। अप्सन ख ज्ञान र प्रयोग। अप्सन ग ज्ञान, प्रवृत्ति र मूल्य। र अप्सन घमा रहेको छ ज्ञान, सिप र अभिवृद्धि। प्रश्न 1 को सही उत्तर रहेको छ अप्सन क रहेको छ ज्ञान, सिप, प्रवृत्ति, मूल्य र काम गर्ने तत्परताको सम्मिश्रण सक्षमता हो। प्रश्न 2 मा रहेको छ, नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य वटा रहेका छन्। अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा र अप्सन घमा रहेको छ 13वटा। प्रश्न 2 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ। अप्सन गमा 12वटा भनेको छ। नेपालमा शिक्षाका राष्ट्रिय उद्देश्य 12वटा रहेका छन्। प्रश्न 3 मा रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइनन्? अप्सन क अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास। अप्सन ख चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार। अप्सन ग मानव मूल्य र मान्यता एवं सामाजिक गुणको विकास तथा नागरिक कर्तव्यप्रति सजग। र अप्सन घमा रहेको छ दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार। प्रश्न 3 को सही उत्तर रहेको छ अप्सन ग रहेको छ शिक्षाको राष्ट्रिय उद्देश्य अप्सन ग होइन। प्रश्न 4 मा रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य कुन होइनन्? अप्सन क रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने। अप्सन ख व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास गर्ने। अप्सन ग जीवनोपयोगी सिप भएका नागरिक तयार। र अप्सन घमा रहेको छ सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार। प्रश्न 4 को सही उत्तर रहेको छ अप्सन ख व्यावहारिक गणितीय ज्ञान, सिप एवं अभिवृद्धि विकास गर्ने शिक्षाको राष्ट्रिय उद्देश्य होइन। तर अप्सन क, अप्सन ग र अप्सन घ शिक्षाका राष्ट्रिय उद्देश्यहरू हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? अप्सन क आधारभूत भाषिक तथा सञ्चार सिपको विकास र प्रयोग। अप्सन ख देशप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास। अप्सन ख देशप्रेमको भावना एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास। अप्सन गमा रहेको छ व्यावहारिक गणितीय ज्ञान र सिपको बोध र प्रयोग। र अप्सन घमा रहेको छ नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार। प्रश्न 5 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार शिक्षाको राष्ट्रिय उद्देश्य हो। प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? अप्सन क अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास। अप्सन ख भाषिक तथा सञ्चार सिपको विकास र व्यावहारिक सृजनात्मक एवं सान्दर्भिक प्रयोग। अप्सन ग सूचना र विचारहरूको आदान प्रदान, विश्लेषण तथा सूचना प्रविधिको समुचित प्रयोग। र अप्सन घमा रहेको छ दैनिक जीवनमा आइपर्ने व्यावहारिक समस्याहरूको पहिचान, विश्लेषण तथा समाधान। प्रश्न 6 को सही उत्तर रहेको छ अप्सन क। अप्सन क रहेको छ र अप्सन कमा भनिएको छ अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने शिक्षाको राष्ट्रिय उद्देश्य हो। प्रश्न नम्बर 7 मा रहेको छ शिक्षा नीतिले देखाएका मध्ये कुन पक्षलाई समेट्छ? अप्सन क औपचारिक शिक्षा, अप्सन ख अनौपचारिक शिक्षा, अप्सन ग प्राविधिक तथा व्यावसायिक शिक्षा र अप्सन घमा रहेको छ माथिका सबै। प्रश्न 7 को सही उत्तर रहेको छ अप्सन ग माथिका सबै। शिक्षा नीतिले औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षालाई समेट्छ। प्रश्न नम्बर 8 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेका नीति देखाएका मध्ये कुन होइनन्? अप्सन क शिक्षक तालिम नीति 2062, अप्सन ख खुला तथा दूर शिक्षा नीति 2063, अप्सन ग उच्च शिक्षा नीति 2072, अप्सन घमा रहेको छ अनौपचारिक शिक्षा नीति 2063। प्रश्न 8 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ खुला तथा दूर शिक्षा नीति 2063 राष्ट्रिय शिक्षा नीति 2076 ले खारेज गरेको नीति देखाएको मध्ये कुन होइन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन ख खुला तथा दूर शिक्षा नीति 2063 होइन। प्रश्न 9 मा रहेको छ अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत गरिएको थियो? अप्सन क 2062 माघ 25, अप्सन ख 2065 चैत 10, अप्सन ग 2063 कार्तिक 15 र अप्सन घमा रहेको छ 2063 माघ 25। प्रश्न 9 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ 2063 माघ 25 अनौपचारिक शिक्षा नीति स्वीकृत गरिएको थियो। प्रश्न 10 मा रहेको छ शिक्षा नीति के हो? प्रश्न 10 मा रहेको छ शिक्षा नीति के हो? अप्सन क शिक्षा सम्बन्धी समस्याहरूको उठान गरेको दस्तावेज, अप्सन ख शिक्षामा सुधारका लागि राज्यको लागि दिएका सुझावहरू र अप्सन घमा रहेको छ संसदीय समितिले शिक्षामा सुधारका लागि सरकारलाई दिएको निर्देशन। प्रश्न 10 को सही उत्तर रहेको छ अप्सन ख शिक्षामा सुधारका लागि राज्यले स्वीकृत गरेको दस्तावेज शिक्षा नीति हो। प्रश्न 11 मा रहेको छ उच्च शिक्षा नीति कहिले स्वीकृत गरियो? अप्सन क 2072 36, अप्सन ख 2072 430, अप्सन ग 2073 530 र अप्सन घमा रहेको छ 2072 530। प्रश्न 11 को सही उत्तर रहेको छ अप्सन ग 2072 530 मा उच्च शिक्षा नीति स्वीकृत गरिएको हो। प्रश्न 12 मा रहेको छ राष्ट्रिय शिक्षा नीति कहिले स्वीकृत भयो? अप्सन क 2076 7/18, अप्सन ख 2076 6/18, अप्सन ग 2076 8/18 र अप्सन घमा रहेको छ 2076 9/18। प्रश्न 12 को सही उत्तर रहेको छ अप्सन क रहेको छ 2076 7-18 राष्ट्रिय शिक्षा नीति स्वीकृत भएको हो। प्रश्न 13, राष्ट्रिय शिक्षा नीति 2076 जारी गर्नका मूल आधार हो, जारी गर्नुको मूल आधार हो। अप्सन क विद्यालय क्षेत्र विकास योजना कार्यान्वयन, अप्सन ख राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड, अप्सन ग चौथो योजनाको आधारपत्र र अप्सन घमा रहेको छ सहस्राब्दी विकास लक्ष्यप्रतिको प्रतिबद्धता। प्रश्न 13 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ राज्यको पुनर्संरचना र अधिकारको बाँडफाँड रहेको छ। प्रश्न 14मा भनिएको छ राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि हो। अप्सन क सर्वव्यापी, जीवनोपयोगी, प्रतिस्पर्धी एवं गुणयुक्त एवं गुणस्तरयुक्त अनिवार्य तथा निःशुल्क शिक्षाको प्रत्याभूति। अप्सन ख शिक्षामा सबैको सहज एवं समतामूलक पहुँच र निरन्तरता सुनिश्चितता। अप्सन घमा रहेको छ शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। अप्सन गमा रहेको छ शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी शिक्षाको विस्तार। प्रश्न नम्बर 14 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ। अप्सन घमा भनिएको छ शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि हो। प्रश्न 15 मा रहेको छ सबै तहको शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को हो। अप्सन क दूरदृष्टि, अप्सन ख लक्ष्य, अप्सन ग उद्देश्य र अप्सन घमा भनिएको छ रणनीति। प्रश्न 15 को सही उत्तर रहेको छ अप्सन ख लक्ष्य रहेको छ। प्रश्न 16 मा राष्ट्रिय शिक्षा नीति 2076 ले वटा उद्देश्य लिएको छ। कतिवटा उद्देश्य लिएको छ? अप्सन क 10वटा, अप्सन ख 11वटा, अप्सन ग 12वटा र अप्सन घमा रहेको छ 23वटा। प्रश्न 16 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ। प्रश्न 16 को सही उत्तर अप्सन घ रहेको छ। 13वटा उद्देश्य लिएको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले 13वटा उद्देश्य लिएको छ। प्रश्न नम्बर 17 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा रणनीति लिएको छ? अप्सन क 13वटा, अप्सन ख 21वटा, अप्सन ग 32वटा र अप्सन घमा रहेको छ 33वटा। प्रश्न नम्बर 17 को सही उत्तर रहेको छ अप्सन घ रहेको छ 33वटा। प्रश्न 18 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षालाई अनिवार्य तथा निःशुल्क रूपमा प्रत्याभूति गर्ने उद्देश्य लिएको छ। अप्सन क आधारभूत शिक्षा, अप्सन ख प्राथमिक शिक्षा, अप्सन ग विद्यालय शिक्षा र अप्सन घमा रहेको छ माध्यमिक शिक्षा।
प्रश्न नम्बर 18 को सही उत्तर रहेको छ अप्सन क रहेको छ आधारभूत शिक्षा। प्रश्न 19 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षालाई निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। अप्सन क आधारभूत शिक्षा, अप्सन ख प्राथमिक विद्यालय, अप्सन ग विद्यालय शिक्षा र अप्सन घमा रहेको छ माध्यमिक शिक्षा। प्रश्न 19 को सही उत्तर रहेको छ अप्सन घ माध्यमिक शिक्षालाई राष्ट्रिय शिक्षा नीति 2076 ले निशुल्क पहुँच सुनिश्चित गर्ने उद्देश्य लिएको छ। प्रश्न 20 मा रहेको छ राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा कतिवटा नीति लिएको छ? प्रारम्भिक बाल विकासको क्षेत्रमा कतिवटा नीतिहरू लिएको छ? अप्सन क 2वटा, अप्सन ख 3वटा, अप्सन ग 5वटा, अप्सन घ 6वटा, अप्सन घ 6वटा, अप्सन घ 6वटा। प्रश्न नम्बर 20 को सही उत्तर रहेको छ अप्सन ख रहेको छ 3वटा। राष्ट्रिय शिक्षा नीति 2076 ले प्रारम्भिक बाल विकासको क्षेत्रमा 3वटा नीतिहरू लिएको छ।